गरेका छौँ। यो महत्त्वपूर्ण
अहिले यो आलोचना गर्नु स्वाभाविकै हो।
एमाले सरकारलाई किन त सर?
यो कार्यक्रमको तर्फबाट र जिल्ला कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा महत्त्वपूर्ण काम गरेका छौँ। यो महत्त्वपूर्ण काम भनेको यो देशलाई अग्रगमनको दिशातर्फ अगाडि बढाउनको लागि, यो देशमा हत्या, हिंसा र आतङ्कको चक्रव्यूहबाट मुक्त गर्नको लागि, नेकपा एमालेलाई रक्षा गर्नको लागि र नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरूलाई रक्षा गर्नको लागि यो नेसनल भोलिन्टियर फोर्सको गठन भएको छ। यो फोर्सको संयोजक लगायत सबै कमरेडलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसले आफ्नो भूमिका महत्त्वपूर्ण रूपमा निर्वाह गर्नेछ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अगाडि सार्नुभएको सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अवधारणा पुरा गर्नको लागि यो नेसनल भोलिन्टियर फोर्सले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मेरो अपेक्षा गरेको छु। म चाहिँ विषम परिस्थितिमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष लगायत हाम्रा नेता कमरेडहरूका सन्दर्भमा औपचारिक रूपमा हाम्रो पार्टीको जिल्ला कमिटी लगायत।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ए नघचटाउन यार, लौ युथ भोलिन्टियर हो कि हामी पनि, लौ न यार। होइन
युथलाई ठेलिदियो। नेकपा एमालेका विरुद्धमा गतिविधि गर्नेहरूले अहिले यो आलोचना गर्नु स्वाभाविकै हो।
एमाले सरकारलाई किन त सर जनताले चाहिँ फाले त त्यसो भने?
यो जनताले फालेको, एमालेको सरकार जनताले फालेको होइन। यो वैदेशिक घुसपेट भएर वैदेशिक चलखेलबाट विदेशी शक्तिहरूले नेपालमा एउटा समूह उचालेर आन्दोलन गरेर नेपालका सार्वभौम शक्तिहरू सर्वोच्च सम्पूर्ण न्यायालयहरू कार्यपालिकाहरू चलाएर यो तपाईँ नेकपा एमाले आफ्नो अस्तित्व जोगाएको मात्र हो।
कतिको सङ्ख्यामा हुनुहुन्छ अहिले तपाईँहरू उत्रिनु भएको लगभग?
अब यो कतिको सङ्ख्यामा छौँ भन्ने कुरा तपाईँलाई मैले अघि पनि भनेको छु। तपाईँ आफैले पनि एकचोटि यो मिडियाले एक ठाउँमा बसेर हेर्न सक्नुहुन्छ। आज हामी महेश दाइले हिजो जति भन्नुभएको थियो त्यो सङ्ख्या उपस्थित भएका छौँ। ल हस्, धेरै धेरै धन्यवाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद।